नमस्कार सम्पूर्णमा। आज हामीले भर्खरै लेटेस्ट अनम्यारिड डिभी भिजा होल्डर जो सुरुमा डिभी भर्दाखेरिदेखि लिएर उहाँले सेकेन्ड लेटर एप्लाई गर्दासम्म उहाँको 12 पास हुनुहुन्थेन र इन्टरभ्यूमा को बेलामा उहाँ चाहिँ 12 पास हुनुभएको छ र उहाँको एकदमै लेटेस्ट एक्सपिरियन्स छ, एकदमै इन्ट्रेस्टिङ एक्सपिरियन्स छ। यहाँहरूलाई स्वागत गर्न चाहन्छु। नमस्ते।
नमस्कार सर, म समीर तिवारी, डिभी विनर 2025को। मैले चाहिँ अहिले भर्खरै 24 फेब्रुअरीमा इन्टरभ्यू दिएर आएँ युएस एम्बेसीमा। मेरो केस नम्बर चाहिँ 3100 एराउन्ड हो। मेरो घर चाहिँ ताराताल 9 नम्बर बर्दिया, मधुबन नगरपालिका। म डिभी भर्दाखेरि चाहिँ म 12 रनिङ थिएँ, दसैँतिर चाहिँ भरेको मैले। अनि मेरो डिभीको रिजल्ट आइपुग्दाखेरि चाहिँ ठ्याक्क मेरो 12को लास्ट दिन इकोनोमिक्सको इक्जाम थियो। 12को इक्जाम सकेकै दिन मेरो डिभीको रिजल्ट आएको थियो। अनि म चाहिँ एकदम चिन्तामा थिएँ, उता एम्बेसीमा डकुमेन्ट पुऱ्याउन सकिन्न कि, अब 12को रिजल्ट के हुने हो, अब डकुमेन्ट पुग्दैन कि त्यति बेलासम्म भन्ने थियो।
समीर सर, हजुरले डिभी यो कतिौँ पटक भर्नुभएको?
मैले चाहिँ फर्स्ट टाइम भरेको छ डिभी चाहिँ।
ओके, डिभी भर्न किन मन लाग्यो तपाईँलाई? पहिलोचोटि कसको मार्फतबाट सुन्नुभयो कि वा अनलाइनबाट के हेरेर थाहा पाउनुभयो?
डिभी चाहिँ पहिला सुनिरहेको हुन्थ्यो कि सर, यसरी यसरी डिभी भर्न सकिन्छ, अब डिभी भरेपछि यस्तो यस्तो हुन्छ भनेर विभिन्न कुराहरू सबै मान्छेबाट सुनिरहेको हुन्थेँ। अनि त्यसपछि भर्दा चाहिँ अब परिहाल्यो भने जाउँला नि त भन्ने एउटा विचार भएर भरेको सर, तर पर्ला भन्ने चाहिँ सोचेको थिएन, पऱ्यो। अहिले चाहिँ हजुर सर, दसैँको बेला थियो, हामी चाहिँ बिहामा थियौँ सर।
ठ्याक्क दसैँको बेला थियो।
बिहामा जन्ती गएको बेला भरेको डिभी चाहिँ र साँझ घर आएपछि भरेको। अनि त्यसपछि एकैचोटि 12को इक्जाम सकेर आएको थिएँ, एउटा भाइले चाहिँ घर नजिकैको भाइले पिलर सापकोटा भाइले सोधेँ, रिजल्ट चेक गर्नुभयो कि नै भनेर। अनि त्यसपछि उनी भाइले नै चेक गरिदिएको रिजल्ट। अनि अब हामीले चाहिँ ऱ्यान्डमली हेर्दाखेरि चाहिँ अब डिभी परेको कस्तो भनेर प्र्याक्टिस पनि थिएन, हेरेर नि जानिन्थेन नि त। अनि त्यसपछि यहाँ अब अफिसियल मान्छेहरू कोही छ भने सोध्नु पऱ्यो भनेर सोद्धाखेरि चाहिँ यो चाहिँ परेको हो, केस नम्बर पनि हजुरको राम्रो छ, पोसिबिलिटी चाहिँ छ भन्ने कुरा आयो। अनि त्यसपछि चाहिँ म चाहिँ अब होला नहोला ब्याचलर चाहिँ जोइन गर्छु, कन्टिन्यू गर्छु नेपालमै, भए चाहिँ जान्छु, नत्र भने चाहिँ ब्याचलर पढ्छु भन्ने मेन्टालिटी गराएर यहाँ चाहिँ यहीँ चितवनै बसाइ थियो मेरो। त्यसपछि गर्दा गर्दै 4-5 महिनामा मेरो डिएस भरेको 4-5 महिनामा चाहिँ मेरो सेकेन्ड लेटर पनि आयो। लेटर आइसकेपछि चाहिँ मेरो इन्टरभ्यू डेट अफ फेब्रुअरी 24 10:30 एएममा थियो। त्यसपछि मेरो फागुनको 10 गतेतिर चाहिँ 10-8 गतेतिर चाहिँ मलाई एम्बेसीबाट कल आएको थियो। कल चाहिँ अनफर्चुनेटली मैले मिस गरेँ। त्यसपछि चाहिँ त्यो कल चाहिँ अरू साथीलाई सोद्धाखेरि चाहिँ त्यो दिन डकुमेन्ट चाहिँ शुक्रबार बुझाउन आउनु होला, अनि 10 गतेको दिन डकुमेन्ट एम्बेसीमा बुझाउन आउनु होला भनेर भनेको रहेछ। अनि त्यही आधारले म एम्बेसीमा डकुमेन्ट बुझाउन गएँ। डकुमेन्ट बुझाउन जाँदाखेरि चाहिँ सबै नर्मल्ली भइरहेको थियो। क्यास काउन्टरमा चाहिँ मलाई सोध्नुभएको थियो, त हजुरलाई कल आएको थियो, मेल आएको थियो भनेर सोध्नुभएको थियो। मलाई चाहिँ मेल आएको थिएन म्याम, मलाई चाहिँ कल आएको थियो भने मैले। अनि कल रिसिभ गर्नुभएको भनेर सोध्नुभएको थियो। कल चाहिँ रिसिभ गर्न सकिनँ म अनफर्चुनेटली भने। त्यसपछि अफिसियल नोटिस नआइकन किन आउनुभएको त एम्बेसीमा डकुमेन्ट बुझाउन भनेर भन्नुभएको थियो। अनि मेरो साथी हुनुहुन्थ्यो एकजना, फेब्रुअरी 24मै इन्टरभ्यू भएको, उहाँलाई पनि कल आएको रहेछ। अनि त्यसपछि उहाँले चाहिँ कल रिसिभ गर्नुभएको रहेछ। उहाँले चाहिँ सजेस्ट गर्नुभयो मलाई, इन्टरभ्यू छुट्ला, शुक्रबार पनि हुनसक्छ, हजुरहरू जाँदा ठिक हुन्छ भन्ने सजेसन लिएर चाहिँ आएको भने मैले एपोलोजाइज गरेँ। त्यसपछि उहाँले के गर्नु भएन। अनि सोमबारको दिन चाहिँ टोकन नम्बर र पासपोर्ट लिएर इन्टरभ्यू दिन आउनु होला भन्नुभएको थियो। इन्टरभ्यू चाहिँ मैले इङ्ग्लिसमै दिएँ।
तपाईँको इन्टरभ्यू हुनुभन्दा कति दिन अगाडि तपाईँको जुन डकुमेन्ट बुझाउनु भयो एम्बेसीमा,
मैले चाहिँ इन्टरभ्यू हुनुभन्दा अगाडि 3 दिन अगाडि चाहिँ मैले डकुमेन्ट बुझाएको हो। अनि त्यसपछि
त्यस एम्बेसीबाट तपाईँलाई फोन आएको भएर बुझाउनु भयो वा के हो खास कुरो? अन्य साथीहरूलाई आउँदो रहेछ, फोन आउँदो रहेछ वा इमेल आउँदो रहेछ, के थाहा पाउनुभयो?
हाम्रो एउटा 24 फेब्रुअरीको एउटा ग्रुप थियो, इन्टरभ्यू ग्रुप थियो। अनि इन्टरभ्यूको ग्रुपमा चाहिँ सबैलाई कल आएको रहेछ। कल आउँदाखेरि चाहिँ सबैजनाले कल रिसिभ गर्न सक्नु भएन। कल रिसिभ गरेको सबैजनाले भन्दाखेरि चाहिँ सबैजना शुक्रबार डकुमेन्ट बुझाउन आउनु होला भन्नुभएको थियो। शुक्रबार चाहिँ जानैपर्छ भन्ने भयो। अनि उहाँहरूले सजेसन पनि गर्नुभयो, इन्टरभ्यू त्यही दिन पनि दिन सक्ने सम्भावना हुनसक्छ, त्यही भएर कल आएको छ भने चाहिँ एम्बेसीबाट जाँदा ठिक हुन्छ भन्ने भएर डकुमेन्टेसन गऱ्यौँ हामीले। एम्बेसीमा गएर डकुमेन्ट सब्मिट गऱ्यौँ। अनि हामीलाई टोकन नम्बर र पासपोर्ट लिएर बिहान 7:30 बजे सोमबार बोलाउनु भयो। अनि
तपाईँलाई कल आउँदै गर्दाखेरि तपाईँ किन फोन उठाउन मिलेन?
फोन म स्कुटरमा थिएँ सर आउँदाखेरि।
ए, तपाईँ राइडिङ गर्दै हुनुहुन्थ्यो।
हजुर, स्कुटरमा थिएँ।
ओके ओके, भेरी गुड। अनि तपाईँको इन्टरभ्यूमा जाँदै गर्दाखेरि त्यो डकुमेन्टहरू उहाँहरूले सहजै लिनुभयो र के के डकुमेन्ट तपाईँले पेस गर्नुभयो?
मैले चाहिँ इन्टरभ्यूको दिन पहिला बर्थ सर्टिफिकेट, बर्थ सर्टिफिकेट पछि पुलिस रिपोर्ट, पुलिस रिपोर्ट पछि 12को ट्रान्सक्रिप्ट, 10को ट्रान्सक्रिप्ट, स्पोन्सर डकुमेन्टमा चाहिँ welcome letter अनि 1040 ट्याक्स फाइल, त्यसपछि पासपोर्ट अनि 2x2को दुईवटा फोटो लिएर गएको थिएँ। ब्याकअपको लागि चाहिँ मैले स्पोन्सरसँगको च्याट रेकर्ड, 12को क्यारेक्टर सर्टिफिकेटहरू, त्यसपछि मेरो पासपोर्टको फोटोकपी, मेरो चाहिँ लिएर गएको थिएँ।
त्यो छुट्टै फाइलमा राख्नु भएको थियो, ब्याकअप फाइल छुट्टै बनाउनु भयो, ओरिजिनल फाइल छुट्टै बनाउनु भएको थियो।
त्यो चाहिँ छुट्टै फाइल, हजुर, छुट्टै छुट्टै बनाएको थिएँ सर।
ओके, तपाईँले पहिलोचोटि त्यो जुन डकुमेन्ट बुझाउनु जाँदाखेरि केही प्रश्नहरू सोधाइ भयो?
हजुर, प्रश्नहरू सोध्नु भएको थियो मलाई, एमबिसीबाट कल आएको थियो कि भनेर सोध्नु भएको थियो। अनि अरू चाहिँ त्यो बर्थ सर्टिफिकेटबाट हेरेर जहाँ डकुमेन्ट सब्मिट गर्न जानुभएको थियो त्यहाँ चाहिँ अलिअलि बाबाको नाम के हो, मम्मीको नाम के हो, अनि कुन कलेज पढेको।
पछि इन्टरभ्यू भयो, त्यो इन्टरभ्यू हुँदाखेरि फरेनरले के के सोध्नुभयो?
इन्टरभ्यू हुँदाखेरि चाहिँ मलाई त्यो इन्डियन मेरो इन्टरभ्यू हुँदाखेरि चाहिँ काउन्सिलरलाई सुरुमा मैले गएर ग्रेटिङ गरेँ, गुड मर्निङ अफिसर भने। त्यसपछि उहाँले मेरो बाबाको नाम सोध्नुभएको थियो, इङ्ग्लिसमै सोध्नुभयो। त्यसपछि which language do you choose भनेर सोध्नुभएको थियो। अनि these all documents are genuine भनेर सोध्नुभएको थियो। सर भने मैले चाहिँ इङ्ग्लिसमा इन्टरभ्यू दिएको। त्यसपछि मेरो स्पोन्सरको बारेमा चाहिँ सोध्नुभएको थियो। मेरो स्पोन्सर स्टुडेन्ट भिजामा जानुभएको, त्यही भएर उहाँ चाहिँ गएर कसरी पर्मानेन्ट रेसिडेन्ट हुनुभयो भनेर सोधेको थियो। मेरो स्पोन्सरले उहाँको फरेनर गर्लसँग बिहा गरेर उहाँ चाहिँ स्टुडेन्ट पर्मानेन्ट रेसिडेन्ट हुनुभयो युएसएको भनेर भने मैले। त्यसपछि उहाँ गएर के गर्नुहुन्छ भन्नुभएको थियो। मैले I will continue my bachelor graduation with part time jobs भने। त्यसपछि तपाईँसँग के स्किल छ भनेर सोधेको थियो। Nowadays I'm training as a barista भने मैले। त्यसपछि तिन चारवटा क्वेसन सोध्नुभएको थियो यस्तै अरू, have you ever been other country without Nepal भनेर सोध्नुभएको थियो। त्यसपछि no sir, I have never been भने। उहाँले चाहिँ तिन चारवटा क्वेसन चाहिँ रियली के भन्दो रहेछ भनेर सुने जस्तो लाग्यो मलाई। त्यसपछि चाहिँ मैले एन्सर दिन लाग्थ्यो, अनि आधा एन्सर सुन्दै अरू अरू क्वेसन गरिराख्नु भएको थियो। मैले एन्सर चाहिँ कन्टिन्युली दिइरहेको थिएँ। त्यसपछि ग्रिन स्लिप निकालेर दिनुभयो। त्यसपछि अलि आफूलाई पनि ढुक्क फिल भयो।
थोरै अझै जोड्न चाहेँ यहाँलाई, म्यारिटल स्ट्याटसको बारेमा केही सोधाइ भएको थियो?
सोध्नुभएको थियो सर, गर्लफ्रेन्ड छ कि नै भनेर सोध्नुभएको थियो, बिहा गर्नु भएको कि नै, चिल्ड्रेन छ कि नै भनेर सोध्नुभएको थियो, किन बिहा नगरेको भनेर सोध्नुभएको थियो। अनि त्यसपछि मैले मेरो एज छ, अझै मैले राम्रो जबहरू फेला पारेको छैन, अझ मलाई पढ्न टाइम छ, त्यही भएर अहिले मैले बिहा नगरेको।
तपाईँको इन्टरभ्यूको दिनमा अन्य साथीहरूलाई अन्य के के प्रश्न सोधेको याद छ तपाईँलाई त्यहाँ?
अलिअलि छ सर, मतलब 25 ओभर जुन सिङ्गलवालाहरू हुनुहुन्थ्यो उहाँहरूलाई चाहिँ यति बेलासम्म किन बिहा नगरेको भनेर चाहिँ सोधिराख्नु भएको थियो। 25 ओभर अनम्यारिडलाई चाहिँ नेपालीमा इन्टरभ्यू दिनलाई चाहिँ म्याक्सिममलाई चाहिँ भिजा एपीमा राखिराख्नु भएको थियो, एपीमा राखिराख्नु भएको थियो।
एपीमा राखिरहनु भएको थियो।
अनि त्यसपछि हाम्रो
ओके ओके, उहाँहरूको पासपोर्ट फिर्ता दिनुभएको थियो वा राख्नु भएको
दुई तिनजनालाई चाहिँ पासपोर्टै फिर्ता दिनुभएको थियो।
थियो? सो व्हाइट पेपर पनि दिनुभएको थियो?
व्हाइट पेपर चाहिँ म्याक्सिममलाई चाहिँ व्हाइट पेपर दिनुभएको थियो, एपीमा राख्नु भएको थियो।
यो बाहेक अन्य कुनै केस देखियो?
अन्य कुनै केस एउटा चाहिँ हामी मेरो केस नम्बर एराउन्ड भएको एकजना बुटवलको दिदी हुनुहुन्थ्यो, उहाँको चाहिँ चाइनाको पुलिस रिपोर्ट ब्याचलर गरेर इन्टर्न गर्न जानुभएको रहेछ चाइना। उहाँको चाहिँ चाइनिज पुलिस रिपोर्ट नपुगेर चाहिँ भिजा होल्डमा राख्नु भएको थियो। त्यसको लागि चाहिँ टाइम पनि दिएछ एमबिसीले। अहिले चाहिँ उहाँको एपीमा रहेछ, पुलिस रिपोर्ट आइसकेपछि चाहिँ बल्ल प्रोसेस अगाडि बढ्छ।
तपाईँको जस्तै केसमा तपाईँको सुरुमा डिबी भर्दादेखि लिएर सेकेन्ड लेटर भर्दासम्ममा तपाईँले आफूले जुन टुवेल्भको मार्कसिट, टुवेल्भै पास हुनुहुन्थेन तपाईँ होइन, मार्कसिट पनि थिएन, अनि इन्टरभ्यूको बेलामा आउँदाखेरि पेस गर्नुभयो। कतिपय साथीहरूको इन्टरभ्यूसम्म पनि आफूले इन्टरभ्यू दिनुहुन्छ, त्यति बेलासम्म पनि टुवेल्भको मार्कसिट हुँदैन होइन, उहाँहरूले भिसा दिँदैन होइन, एपीमा राख्छ। त्यो केसको बारेमा के भन्न चाहनुहुन्छ? कस्तो अवस्थामा उहाँहरूले भिसा पाउनुहुन्छ, के तपाईँलाई अनुभव छ?
हजुरहरूको टुवेल्भको डकुमेन्ट छैन भने चाहिँ इन्टरभ्यू डेटमा चाहिँ गएर आफूले चाहिँ त्यो कन्भिन्स गर्ने प्रयास सक्दो प्रयास गर्नु होला। अनि त्यसपछि युएसएमबिसीले चाहिँ हजुरलाई चान्स दिन्छ डकुमेन्ट सब्मिटेसनको लागि, हजुरले इन्टरभ्यू डेट सार्नु पर्दैन। जहाँसम्म त्यति बेलासम्म हजुरहरूको टुवेल्भको रिजल्ट पनि आइरहेको हुन्छ। यो ड्युरेसन डिबी खुल्ने र यो डिबीको रिजल्ट आउने टाइम अनुसार सेड्युल मिलिरहेको हुन्छ। मेरो पनि मिल्दैन कि भन्ने एकदम म चिन्तामा थिएँ। मेरो चाहिँ सबै टाइम अनुसार मिल्यो, इक्जाम पनि राम्रै भएको थियो, रिजल्ट पनि राम्रै आयो। सकेसम्म रिजल्ट बिग्रला भन्ने कुनै त्यस्तो एक दुईवटा सब्जेक्टको चाहिँ त्यस्तो लागेको छ भने पहिले चाहिँ आफू प्रिपेयर भएर बस्नु होला। हजुरहरू इन्टरभ्यूमा जाँदै गर्दाखेरि हजुरहरूसँग टुवेल्भको डकुमेन्ट नहुँदाखेरि हजुरहरूले चाहिँ काउन्सिलरलाई मैले सेप्टेम्बरभित्र चाहिँ मेरो टुवेल्भको डकुमेन्ट चाहिँ एमबिसीमा ल्याउँछु भनेर रिक्वेस्ट गर्नु होला। अनि त्यसपछि डकुमेन्ट सब्मिटेसन भइसकेपछि हजुरहरूको भिजा पनि इस्यु हुन्छ, हजुरहरूले इन्टरभ्यू डेट चाहिँ सार्नु पर्दैन।
2025का साथीहरूको, कैयौँको साथीहरूको अप्रिलसम्म इन्टरभ्यू तोकिरहेको छ होइन, पछाडिका साथीहरू पनि हुनुहुन्छ 25का, के भन्न चाहनुहुन्छ साथीहरूलाई?
त्यस्तो डराउनु पर्ने परिस्थिति छैन। यो न्युजहरू सुन्दाखेरि चाहिँ हामीलाई नै डर लागिरहेको थियो, तर भिजा चाहिँ हाम्रो नि लाग्यो। 25को चाहिँ अहिले यो जुन युएसको एकजना सांसदले बिल पास गर्नुभएको छ डिबी बन्द गर्ने भनेर, त्यो अफिसियली रूपमा सिनेटबाट पास भएको छैन। पास नभइकन डिबी चाहिँ बन्द हुँदैन। 2025को लागि चाहिँ त्यति डराउनु पर्ने अहिले सिचुएसन छैन। हजुरहरू ढुक्क भएर आफ्नो प्रिपेयर भएर बस्दा ठिक हुन्छ। अझै 4 महिना युएसएमबिसीमा इन्टरभ्यू हुन टाइम छ, इन्टरभ्यू हुनै छ। त्यसकारण अलिक प्रोसेस पनि चाँडो भयो अरू इयरको भन्दा यो इयरमा चाहिँ प्रोसेस पनि चाँडो भइरहेछ। भिजा पनि पासपोर्ट पनि युएसएमबिसीले चाँडो पठाइरहेछ। त्यसअनुसार हजुरहरू त्यस्तो डराउनु पर्ने सिचुएसन, अत्तिनु पर्ने सिचुएसन छैन।
अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। अमेरिका बसाइ यहाँको सुखद रहोस्। नमस्ते।
धन्यवाद।